अन्यथा नलिनु होला है।
ओ
म चाहिँ अरूले नै गाएको सानो टुक्का मात्रै गाउने प्रयास गर्छु।
पक्कै पनि।
धेरै बेर नि होइन बात गरेको, तर मलाई साह्रै मन परेको, चल्यो बतास। होइन बात गरेको, तर मलाई साह्रै मन परेको, चल्यो बतास।
मन परेको बतास डाँडै पिपलोमा चल्यो बतास, मलाई छोडी जाने माया कता छ। एकदमै।
मेनकाजी, बात त धेरै बेर गरेको होइन,
हजुर।
अनि हो त नि है।
तर पनि साह्रै मन परेको कि अर्जुन होइन?
पहिले प्रेमको झोली मान्यौ भने सिधा कुरा चराइ लान्छु डोली, मम अनि ड्याडलाई तिम्रो सलाम ठोक्छु गोली, बिचमा कोही आए कसम चल्छन् दरबार गोली।
मेनकाजी, अर्जुनले यति भन्दै गर्दाखेरि कस्तो लाग्यो? रमाइलो कुराकानी हो। अन्य
को कला केही पनि देख्नु भएको छैन। अर्जुन एउटा साँच्चै देख्नमा त्यस्तो ट्यापे टाइप देखिन्छ अरे, बालसाल पालेको दाढी साडी होइन, नराम्रो मनको, तर अर्जुनको मन त्यस्तो छैन कि म आफूभन्दा अरूको दुःख
खोला कहिले खेल्ने गाजा लेकमा, कहिले दोभान खोला, बालापनका साथी सँगै आज कहाँ होला।
काम गर्दै, भाँडा माझ्दै, काम गर्दै, जे काम गरे पनि होइन, यो नभनौँ काम गर्दै अनि मैले गीत गाउने सपना बोकेको। बसी मन जलाई जान्छौ भने त मलाई पाल्न सकेन भनेर जानुभएको थियो। आज उहाँकै सामुन्ने भनौँ नि त 7-8 जना परिवारलाई एउटा खाने गाँस त दिइरहेको छु, अहिलेसम्म पनि पेट पालिरहेको छु। घरमै हुनुहुन्छ सबैले त्यही सोच्नु होला, आफू चाहिँ कहाँ घुमिरहेछ छोरालाई छोडेर सोध्नु होला। एकदम मेरोभन्दा पनि बाबुको एकदम केयर गर्छु मैले।
एउटा आफ्नो चाहिँ सोच विचार पुरा गर्ने हिसाबले चाहिँ उहाँ निरन्तर रूपमा लागिरहनु भयो। अनि त्यसपछि उहाँले अब आम दर्शकको माझमा चाहिँ सफलता पनि हासिल गर्नुभएको।
यस माया गर शङ्का चाहिँ नगर, संसार जित्ने शक्ति छ ख्याल गर, कुकुचरी डाली बसी कर। के तपाईँको चाहिँ अब उहाँले जति चाहिँ नगर्नु होला, त्यो आफ्नो ठाउँमा छ, अथवा त्यो स्टाइल आइसकेपछि भोलि बिहान गर्दै जाँदा उहाँको भन्दा पनि बढी हुनसक्छ। होस्, एउटा शुभकामना दिन चाहन्छु।
सुरुमा तिनैजनालाई स्वागत गर्न चाहन्छु।
नमस्कार सम्पूर्ण मिडियालाई।
हजुर नमस्कार हाम्रो तर्फबाट पनि।
एकदमै दर्शकहरूले चिनिराखेको अनुहार दुर्गा गिरी है, त्यस्तै गरी अर्जुन विक र मेनकाजी, तिनजना एकदमै सबै दर्शकहरूले चिनिरहेको अनुहार हुनुहुन्छ।
हजुर हजुर हजुर
विशेष गरी आज एउटा गीत निकै मिठो गीतको रिलिज भएको छ होइन?
हजुर
उक्त गीतको नाम सुरुमा दर्शकहरूलाई ओइ माया है।
ओइ माया। हजुर एकदम हुन्छ हुन्छ।
सुरुमा त्यो गीत गुनगुनाम, बाँकी कुराकानी जोडौँला। तिनैजनाले गुनगुनाम।
कहिले खेल्ने गाजा लेकमा, कहिले दोभान खोला, कहिले खेल्ने गाजा लेकमा, कहिले दोभान खोला, बालापनका साथी सँगै आज कहाँ होला। है माया सलल बगने खोला, ओइ माया के छ र दुई दिने यो झोला, है माया सलल बगने खोला, ओइ माया के छ र दुई दिने यो झोला।
आहा, अनि जुन बालापनमा खेलिरहेका कुराहरू, जुन बालापनको याद दिलाउनका लागि होइन, जुन शब्दहरू कोर्नु भएको रहेछ, गीत पनि निकै मिठो रहेछ, सायद भिडियो पनि त्यस्तै होला, भर्खर मात्र रिलिज भएको छ।
हजुर एकदम हजुर
पक्कै पनि दर्शकहरूले यसलाई माया गर्नुहुनेछ।
एकदमै हजुर
थप कुराकानीलाई जोड्न चाहन्छु। अर्जुनजी, हिजो आज त तपाईँ त निकै व्यस्त हुनुभयो।
हजुर नमस्कार पनि भन्न चाहन्छु फेरि पनि, सबैले हेरिरहनु भएको छ, तपाईँहरूको मायाले आज व्यस्त छु जस्तो लाग्छ मलाई पनि। तपाईँहरूले जति पनि माया गरिदिनु भएको छ, सम्पूर्ण प्रिय मेरो दादा यता दाइसँग धेरैचोटि काम भयो, अहिलेबाट 7 वर्षसँग सँगै काम भएको हामी दादाको मेरो अहिले सँगै काम गर्न पाउँदा अझै खुसी लागिरहेछ।
हजुर
एउटा यो माया दाइले फेरि भाइलाई पनि सम्झाउनु भयो, भोलि बहिनीसँग एउटा भोलि नै हाम्रो सुटिङ हुने कुरा पनि भइरहेछ, बहिनीसँग पनि फेरि काम गर्ने एउटा मौका पाइयो भनौँ होइन। उहाँ दादाले गर्दा मैले फेरि उहाँसँग पनि एउटा अर्को काम गर्ने मौका पाएको छु। दादालाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
दुर्गा सर, जुन 4-5 वर्षदेखि तपाईँ गीत सङ्गीतको फिल्डमा हुनुहुन्छ, अनि चाहिँ अर्जुन विक चाहिँ जुन 4-5 वर्ष तपाईँले गीत सङ्गीतको फिल्डमा सुटिङ गराउँदै गर्दाखेरि चाहिँ अर्जुन विकले चाहिँ एउटा खाना बनाउनुहुन्थ्यो होइन सुटिङ लाइनमा?
हजुर ओ हजुर हजुर एकदमै हो।
तपाईँ जुन सुटिङ लाइनमा हिँड्दाखेरि र अहिले 4-5 वर्ष पहिलाको अर्जुन र अहिलेको अर्जुनमा के के भिन्नता पाउनु भएको छ?
होइन, त्यो त अब मैले भन्नुभन्दा पनि मैले प्रशंसा गरेर त्यति सम्भव पनि छैन होइन।
हो
अब एउटा कुरा मलाई भाइको अझै एक्स्ट्रा चिजहरू सायद सबैले हेरिसक्नु भएको छैन होला, भाइले अहिले चाहिँ अभिनय गरेको चिजहरू चाहिँ सबैले हेर्नुभयो, तर मैले युट्युबमा चाहिँ एउटा भाइको एक्स्ट्रापन के अझै तपाईँको यो कुरा लिन चाहेँ, अन्यथा नहोस् त्यस्तो होइन, एउटा निखिल स्टाइलको चाहिँ भाइको एक्टिङ सुद्धा मैले देखिसकेको छु होइन।
हो
मैले त्यो तरिकाले भाइलाई अझै बढी रेस्पेक्ट त्यताबाट पनि गरिरहेको छु कि एउटा गीत सङ्गीतको क्रममा त भनौँ न, अब जस्तो मेनुकाजी अब अहिले दुई चारवटा भिडियो गरिसक्नु भएको छ, उहाँ नयाँ हुनुहुन्छ र पनि उहाँले आफ्नो क्षेत्रबाट अभिनयहरू त गरिराख्नुहुन्छ नि त।
पक्कै पनि।
भाइ चाहिँ एउटा त्यो स्टेबिलिटी हुनुभयो, उहाँले बढी काम गर्नुहुन्छ, उहाँको अभिनय पनि त्यस्तै छ, त्यो आफ्नो ठाउँमा छ।
हो
त्योभन्दा पनि अझै एक्स्ट्रा भाइको चाहिँ त्यो एउटा ठ्याक्कै निखिल स्टाइल कि तपाईँको चाहिँ अब उहाँले जति चाहिँ नगर्नु होला त्यो आफ्नो ठाउँमा छ, अथवा त्यो स्टाइल आइसकेपछि भोलि बिहान गर्दै जाँदा उहाँको भन्दा पनि बढी हुनसक्छ। होस्, एउटा शुभकामना दिन चाहन्छु। टक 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 गएर रुखमा चाहिँ तपाईँको दुई पाइला उहाँले चाहिँ टेकेर त्यहाँबाट चाहिँ रोलिङ हान्नु भएको छ कि यस्तो क्षमता भएको भाइ मैले हिजो त्यो काम गरिरहँदा मैले चिनेको थिएन, मलाई आफूलाई दुःख लाग्यो, भाइसँग मैले भनेँ र भाइले पनि फेरि पछाडि मलाई के भन्नुभएको थियो भने भाइको मेरो भित्री कथा कहानी चाहिँ जीवन्त एउटा चाहिँ उहाँलाई थाहा रहन्छ।
हो
एक दिन हाम्रो काम गरिसकेपछि सुटिङमा जाने बेला कसले भन्दैछ, दाइ तपाईँको यस्तो यस्तो भएर रहेछ, तपाईँले मलाई कहिल्यै भन्नु भएन, दुःखको कुरा गर्नु भएन भन्नुभयो। त्यो त अब त्यति बेला दुःखको दुःखमै भयो होइन, सबैलाई थाहा थियो, त्यसलाई मात्रै लिएर सम्झेर पनि भएन, जीवनमा धेरै गर्नु छ।
हो हो भएन भएन, हो
त्यो कारणले गर्दा अनि त्यसलाई त्यसरी लिउँ भाइ, तिम्रो पनि मलाई यो कुराहरू थाहा थिएन, तिम्रो चाहना यस्तो रहेछ, मलाई भनेको भए होइन मैले कति नयाँहरूलाई चान्स दिइरहेको हुन्थेँ कि, अनि चान्स दिने क्रममा भाइलाई एउटा गीतमा दिउँ न त भन्न पाइन्थ्यो, अनि त्यहाँ गर्व गर्न पाइन्थ्यो।
पाइन्थ्यो,
होइन, दाइले दिनु पनि भएको छ क्या एउटा गीतमा।
तर भाइसँग
दाइको बिचमा मैले सानो कुरा काटिदिएँ, सरी होइन।
हजुर
दाइले फर्स्टचोटि काठमाडौँ आउँदाखेरि पहिलो गीतमा खेलाउनु पनि भएको छ एउटा भाइको रोलमा।
हजुर हजुर,
दाइलाई त्यतिखेरबाटै चिन्छु भनौँ न होइन।
तर त्यो छोटो हो कि, तर भाइको यति क्षमता छ भन्ने हिसाबले भएको भए मेनबाट होइन त्यो तरिकाले एउटा प्रस्तुत गर्ने थिएँ। ठिकै छ, अब पछिल्लो समयमा धेरै धेरै राम्रो काम गर्नुभएको छ र एउटा क्षमतावाला मान्छे हो उहाँ चाहिँ, मैले भन्न खोजेको यही नै हो।
पक्कै पनि हो।
हजुर
जुन अर्जुन सर, जुन तपाईँले आजभन्दा करिब 3-4 महिना पहिला हामीसँग 3 महिना जति भयो होला होइन, 2 महिना जति भयो होला, 2 महिना पहिला हामीहरूलाई अन्तर्वार्ता दिँदाखेरि चाहिँ मलाई गायक बन्ने सपनाले गर्दाखेरि चाहिँ मलाई यहाँसम्म लिएर आयो काठमाडौँमा, यो राति राति मैले यसरी काम गरिरहेको छु भनेर मध्यरातमा रातको 11 बजे तपाईँसँग हामीले अन्तर्वार्ता लिएका थियौँ, जुन तपाईँले ठेलामा चाहिँ एउटा सानो बाबुलाई राखेर चाहिँ तपाईँले ठेला चलाउँदै गर्दाखेरि होइन सर, त्यतिखेर तपाईँको गायक बन्ने सपना र अहिले तपाईँको गायक बन्ने सपना पनि पुरा भइसकेको छ र विशेष गरी मोडलिङ क्षेत्रमा पनि तपाईँ निकै व्यस्त हुनुहुन्छ।
हजुर, 2 महिना। हजुर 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 सर।
जुन त्यो बेला र अहिलेको तुलना गर्दाखेरि चाहिँ आफूले आफूलाई चाहिँ कस्तो सोचिराख्नु भएको छ सर?
मैले साँच्चै भन्दाखेरि साँचो साँचो कुरा बोल्दाखेरि आजसम्म यहाँसम्म पुगेँ म।
हो
एउटा तपाईँहरूको माया जुन मैले भनेको थिएँ म एउटा गायक बन्ने, एउटा मोडलिङ क्षेत्रमा घुस्ने भन्ने, त्यो आज देखाइ पनि दिएँ, तपाईँहरूले हेरि पनि रहनु भएको छ।
हो
अझ आउने दिनहरूमा पनि देखाउनेछु। कतिपय त हिजोको दिन ल बुढी गयो, बुढीले गर्दा भाइरल भएको छ, छोरोले गर्दा भाइरल भएको छ भनेर कतिपय भन्नुभयो मलाई होइन।
हो।
तर अर्जुनभित्रको कला केही पनि देख्नु भएको छैन। अर्जुन एउटा साँच्चै देख्नमा त्यस्तो ट्यापे टाइप देखिन्छ अरे, बालसाल पालेको दाढीसाडी होइन, नराम्रो मनको। तर अर्जुनको मन त्यस्तो छैन कि म आफूभन्दा अरूको दुःख हेर्न सक्दैन होइन। सबैभन्दा साँच्चै भन्दाखेरि यो हो। आज त्यही दुःख सुख बुझेँ, तपाईँहरूले पनि साँच्चै अर्जुन हुन्छ कि हुन्न भन्ने तपाईँहरूलाई पनि डर थियो होला होइन। तर आज सबैको सामुन्ने व्यस्तता देखिरहेको छु।
जुन हामीलाई पनि एउटा गौरव लागेको छ, हाम्रो विषयमा चाहिँ धेरै मिडियाहरूले आर्टिकल पनि लेखे होइन, त्यो राम्रो विषयमा लेखे नराम्रो विषयमा लेखे होइन, उहाँहरूलाई नै थाहा छ त्यो विषयमा।
हजुर
जुन एउटा पारिवारिक क्षेत्रलाई जोडेर चाहिँ अर्जुनलाई भाइरल बनाए भन्ने यस्ता विभिन्न कुराहरू आएका थिए, तर हामीलाई पनि डर थियो कतै अर्जुन विक खस्किने हो कि भन्ने हामीलाई पनि एउटा डर थियो।
हजुर
जुन आज अर्जुन विक चाहिँ एउटा पछिल्लो समयको व्यस्त गायक, व्यस्त मोडल भनेर हामीहरू हाम्रै मिडिया, हामीहरूकै मिडियाबाट चाहिँ तपाईँलाई अगाडि ल्यायौँ र तपाईँ पनि अहिले व्यस्त हुँदाखेरि हामीलाई पनि एकदमै खुसी लागेको छ।
हजुर।
म थोरै मेनका जीसँग जान्छु। अर्जुन विकलाई जुन तपाईँले विभिन्न भिडियोहरू पनि पहिला पनि हेर्नु भएको थियो होला र त्यति बेला र अहिलेमा चाहिँ कस्तो तुलना गरिराख्नु भएको छ, कस्तो लाग्छ खास अर्जुन विक भनिसकेपछि?
अब पहिलाको र अहिलेको तुलनामा चाहिँ उहाँहरूलाई अब पहिला चाहिँ यस्तो मिडियामा त्यति नआएको होइन, भिडियोहरू धेरै गर्नुभएको, तर पनि उहाँको चाहिँ आफ्नो परिचय नखुलेको त्यस्तो थियो। अहिले चाहिँ जुन अब सानो बाबु एउटा आफ्नो चाहिँ सोच विचार पुरा गर्ने हिसाबले चाहिँ उहाँ निरन्तर रूपमा लागिरहनु भयो। अनि त्यसपछि उहाँले अब आम दर्शकको माझमा चाहिँ सफलता पनि हासिल गर्नुभएको छ।
यस
एउटा तपाईँले चाहिँ एउटा अर्जुन विकको लागि अर्जुन विकलाई नै समेटेर चाहिँ एउटा गीत तयारी गर्दै गर्नुहोस्, म चाहिँ अर्जुन विक र उहाँसँग थोरै कुराकानी गर्दै जान्छु, तपाईँले चाहिँ एउटा तयारी गर्नुहोस् है। अर्जुनजी, जुन तपाईँको अहिलेको पछिल्लो समयमा चाहिँ यति धेरै दर्शकहरूको मन जित्नुभयो होइन, निकै व्यस्त हुनुभयो, तपाईँसँग जुन त्यति बेला अन्तर्वार्ता लिनको जुन अन्तर्वार्ता लिने बेलामा पनि एक बेला भाइरल हुनुहुन्थ्यो र खास तपाईँको चाहिँ जस्तै तपाईँले आफूले आफूलाई चाहिँ तुलना गर्दाखेरि कल्पना गर्दाखेरि चाहिँ होइन अब मेरो यही कलाकारिता लाइनमा भविष्य छ भन्ने सोच्नु भएको छ?
हजुर हजुर हजुर। मैले एकदमै सोचिरहेको छु। हामीले कलाकारको त यही नै हो जिन्दगीमा, मैले एउटा के गर्नु सक्छु कि होइन। हिजोको दिन त एउटा होटलमा काम गर्दै, भाँडा माझ्दै, काम गर्दै, जे काम गरे पनि होइन, यो नभनौँ काम गर्दै अनि मैले गीत गाउने सपना बोकेको आज त एउटा दाईहरूले सबैले सपोर्ट गर्नुभएको छ। 5-10 हजार जसले मलाई माया गरिदिनुहुन्छ त्यो पैसा लिएर मैले गीत बनाउँछु। एउटा अझै पनि मैले एउटा जे होस् यो सङ्गीत राम्रो बुझ्नेलाई टिक्नेलाई त राम्रै छ।
हो।
हजुर
म दुर्गा सरसँग थोरै जान्छु।
हजुर
जुन अर्जुन सरसँग अहिले चाहिँ पछिल्लो समयमा चाहिँ उहाँसँग एउटा सहकार्य गरेर काम गर्दै हुनुहुन्छ, जुन पहिला तपाईँले सुटिङ गर्दै गर्दाखेरि चाहिँ अर्जुन सरले खाना बनाउनुहुन्थ्यो र अहिले चाहिँ उहाँ एउटा पछिल्लो समयको व्यस्त हुनुहुन्छ होइन।
हजुर एकदम।
जुन तपाईँसँग चाहिँ अहिले सहकार्य गर्दाखेरि चाहिँ अब आगामी सहकार्य चाहिँ कस्तो हुनेछ, कसरी हुनेछ होइन?
यस्तो भयो फेरि, जस्तो मैले अर्जुन भाइ जब एकदम बिजी अवस्थामा आउनुभयो नि, त्यसपछि मैले सोचेँ भाइले हिजो हामीलाई खाना बनाएर खुवाए पनि अब त यति बिजी भयो होइन, सायद भाइले चाहिँ अब हामीलाई हिजोको जस्तो, अब हिजोको त कुरै नगरौँ, त्यति वास्ता नगर्ने, अलिक टाइम भनेको टाइम चाहिँ म्यानेज गर्न गाह्रो हुन्छ कि भन्ने मलाई मनमा त्यो पनि भइरहेको थियो है।
हजुर। हो।
त्यही भएर मैले उही मायामा पनि मैले डाइरेक्ट बोलाएको होइन नि त भाइलाई। अनि जब हामीले काम गरियो नि, काम गरेर छुटेपछि भाइले आफै कल गरेर दाइ म तपाईँले भनेपछि जति बेला पनि, किनकि उसले मैले गरेको सङ्घर्ष पनि त उसलाई थाहा थियो नि त। अनि त्यसपछि दाइ एकदम तपाईँले पनि सम्झिनु भयो, म एकदम खुसी छु। दाइ तपाईँले भन्नुहोस् होइन, जुन बेलामा म हाजिर छु। जब उसले चाहिँ आफै फोन गरेर मलाई यो कुरा बोल्यो कि, त्यसपछि अनि मैले अर्जुन भाइसँगै डाइरेक्ट कन्ट्याक्ट गरेर अब चाहिँ जति बेला पनि जे काम गर्दा पनि, र अब मैले उहाँ अघिल्लो इन्टरभ्यूहरूमा पनि भनेको छु, टिका र अब अर्जुन भाइसँगको एउटा राम्रो काम गर्ने प्लानिङ पनि हो मेरो, किनकि टिकाजी पनि त्यति सरल होइन, अब एकदमै मलाई व्यापक सपोर्ट गर्ने, जसरी अर्जुन भाइले गरिराख्नु भएको छ टिकाजीले हिजोबाटै सपोर्ट गर्ने के है।
हो।
त्यो कारणले गर्दा उहाँहरूलाई पनि एउटा चाहिँ वचन पनि गरेको छु, त्यो त हुँदैछ। र भोलि नै हाम्रो एउटा काम जुडेको छ, फेरि ट्याक्क मेनुकाजी हामीसँग काम गर्ने एउटा चाहिँ भन्न अब यो प्लानिङ गरिराखेको थियो, ट्याक्क यो समयमा चाहिँ ठ्याक्क अर्जुनसँगै उहाँसँगै काम गर्दैछु।
भोलि नै एउटा सहकार्य हुने जुन दुर्गा सर तपाईँसँग एउटा मैले क्वेसन गर्न चाहन्छु, जुन चाहिँ पछिल्लो समयमा धेरै व्यक्तिहरूले भनिरहेका कुरा पनि हो, तपाईँ 4-5 वर्षदेखि गीत सङ्गीतको फिल्डमा हुनुहुन्छ, तपाईँका धेरै गीतहरू पनि सायद हाइलाइटमा आइरहेका पनि छन् होइन।
हजुर हजुर एकदमै हजुर
जुन विभिन्न व्यक्तिहरूले भन्ने गर्छन् कि अर्जुन विक भनेको एउटा भाइरलबाट आएको मान्छे हो र मान्छेले धेरैले सोच्ने गर्छन् कि भाइरल भनेको क्षणिक भरको लागि मात्रै हुन्छ, तर अर्जुन विकको स्वर सुन्दाखेरि, उहाँका कला देख्दाखेरि, उहाँका हरेक पीडाहरू देख्दाखेरि तर उहाँ त मौलाउने जस्तै जुन उहाँ चाहिँ अस्ताउने जस्तो देखिनुहुन्न।
हजुर होइन, मैले त्यसैले पनि मैले उसको जस्तो उसले मलाई भाइरल मात्रै भन्नेको हिसाबले प्रयोग गरेको भन्दा पनि भाइको मैले अगाडि नै कुरा गरिसकेँ नि, अझ एक्स्ट्रा के, त्योभन्दा अझ एक्स्ट्रालाई मैले कसरी त्यो चिज कसरी प्रेजेन्ट गर्ने होला।
हजुर। हो।
अहिले त भिडियोमा राख्ने कुरा हो, भिडियोमा त अभिनय गर्ने अरू के नै हो र, स्टोरी अनुसार हो कि होइन, तर त्यो उसको कलालाई मैले कसरी प्रेजेन्ट गर्ने होला त्यो थिङ्समा छु के।
हो हो पक्कै
त्यसरी लिनुहोस् न, उसको क्षमता अथाह छ, उसको स्वरको उसको अभिनयको भन्दा पनि अझै एक्स्ट्रा क्षमता छ, त्यो क्षमतालाई मैले कसरी चाहिँ प्रदर्शन गर्ने होला त्यो मात्रै ध्यानमा छु म यति बेला है।
पक्कै पनि, पक्कै पनि। अर्जुन सर,
एकदम
हजुर सर।
जुन तपाईँले मिठो गीत पनि गाउनुहुन्छ, तपाईँको स्वर सुनिसकेपछि होइन, जुन बेला तपाईँसँग अन्तर्वार्ता लिँदाखेरि मध्यरातमा एउटा गीत गाउनु भएको थियो, मलाई गायक बन्ने मन छ भनेपछि एउटा गीत गाइदिनुहोस् भनेर लिएका थियौँ।
हजुर
आज त्यो बेलाको गीत र अहिलेको गीतमा चाहिँ तपाईँको आवाजमा कतिको फरक रहेछ आज एकचोटि सुन्न चाहन्छु।
हुन्छ, म अझै पनि हेर्नु न आजभोलि गाउने ऱ्याप हान्ने काम डेली नै गर्छु।
तर ऱ्यापमा चाहिँ नै अलिक छुट्टै खालको एउटा छुट्टै व्यापार।
ल म गीतै गाउँछु हजुर है।
त्यही हामीसँग पहिलोचोटि भेट्दाखेरि गाउनुभएको गीत गाइदिनु न।
होइन, जुन गाए पनि भयो,
त्यो कतिखेर सायद म बिर्सेँ होला, म ल एउटा गाउँ।
गाउनुहोस् एकचोटि हामी सुनौँ। ए
हुन्छ, जुन गाए पनि गाउनु सक्छ।
मनमै बसी मन जलाई जान्छौ भने त, हो मनमै बसी मन जलाई जान्छौ भने त, के नै भन्नु छ र अब तिमीले पराई ठान्छौ भने त, बरु मागे यो ज्यान दिन्थे होला म, किन्ने भए तिम्रो माया किन्थे होला म।
अर्जुन सर, यो गीत गाइराख्दाखेरि मुटु कतिको चस्किन्छ अर्जुन सर?
सर अहिले त म अझै पनि एकदम कमजोरी भएको छु, पहिलाभन्दा धेरै काम बढेर होइन, सुत्न अहिले टाइम पनि नभएर एकदमै उ छु।
हजुर।
यो गीत ठिकै छ, एकदम मन छुने गीत हो होइन, जो कि भएका मेरो मात्रै घटना होइन, धेरै घटना भएको छन् होइन।
कहाँ घटना
त्यही भएर चाहिँ यही हो सर। अब ऱ्यापमा हो खासै, म त अर्जुन विक ऱ्यापमा चिनिन्छु भनेर आएको मान्छे, यता मोडलतिर होइन, यता गीतहरूमा एकदमै बिजी हुँदाखेरि खुसी लाग्छ एउटा।
हजुर
पक्कै पनि। मेनकाजी, एउटा अर्जुन सरको लागि एउटा गीत गाइदिनुहोस्।
म चाहिँ खासै गायिका चाहिँ होइन, तर पनि मेरो स्वर छैन होइन,
होइन फेरि पनि
हो, जस्तो भए पनि त्यस्तै हुन्छ।
तै पनि यो भिडियोको सानो क्लिपले अलिकति ट्रोल बन्ने अलिकति यो प्रविधि अलिक बढी छ, अन्यथा नलिनु होला है। म चाहिँ अरूले नै गाएको सानो टुक्का मात्रै गाउने प्रयास गर्छु।
ओके।
पक्कै पनि।
धेरै बेर नि होइन बात गरेको, तर मलाई साह्रै मन परेको, चल्यो बतास। होइन बात गरेको, तर मलाई साह्रै मन परेको, चल्यो बतास।
मन परेको चल्यो बतास, मलाई छोडी जाने माया कता छ। एकदमै
मेनकाजी, बात त धेरै बेर गरेको होइन,
हजुर।
अनि हो त नि है,
तर पनि साह्रै मन परेको कि अर्जुन होइन? साँच्चै अर्जुन मन पर्यो हो?
सायद है गीतले चाहिँ
अर्जुनको लागि गीत गाइदिनुहोस् भनेर मैले भनिहालेँ होइन।
अन्त नि
ठिक छ, म त एकदम उहाँले मेरो लागि बनाएपछि म त तपाईँलाई थाहै छ, म त ऱ्यापको लागि होइन एकदमै मिलाइदिन्छु नि, ऊ पनि हो।
गाउनै पऱ्यो। वा एउटा
एउटा उहाँको लागि ऱ्याप हानिदिनुहोस् न।
उहाँको लागि हाल्नु पर्ने पोइन्ट अनि युद्धमा सब कुरा हुन्छ जाँच, माथिबाटै जोडी बनाएकै हो हाम्रो सायद, यस्तै राखे मन नडुलाउ यताउता, कसम अर्जुन जस्तो पाउने छैनौ तिम्रो लाइफ, चित्त मात्रै छु मायाको पहिले प्रेमको झोली, मान्यौ भने सिधा कुरा चराइ लान्छु डोली, मम अनि ड्याडलाई तिम्रो सलाम ठोक्छु गोली, बिचमा कोही आए कसम चल्छन् दरबार गोली।
वा
मेनकाजी, अर्जुनले यति भन्दै गर्दाखेरि कस्तो लाग्यो?
फेरि
रमाइलो कुराकानी हो, अन्यथा दर्शकले लिनुहुन्न पक्कै पनि। कस्तो लाग्यो अर्जुन सरले यति भन्दै गर्दाखेरि?
अब कता कता अब
खुसी लाग्यो।
हो कि जस्तो लाग्यो।
डोली नै चढाएर लान्छु भन्नुभयो अर्जुनले।
होइन त्यही त नि।
ठिक छ, उहाँको लागि त मैले धेरै कुराहरू भनेँ नि त, म त हिँड्नैबाट पनि एउटा सानो उहाँको लागि एउटा अझै ऱ्याप हानिदिन्छु नि है, उहाँ
अझै एउटा
एउटा एउटा
सोचिरहनु होला तबसम्म एउटा होइन सानो। हजारौँमा एक तिमी मनी लाखौँमा, अर्जुन फिदा भयो तिम्रो मिठो हाँसोमा, हजारौँ केटीको लाइन छ पछि तिमीसँग के ठिस भो, तिमी मन परेपछि परी के चिज हो, कुरा साँचो छ ख्याल ठट्टा नमाने, यही पुजारी हुँ म कुरो जानिराखे, बाँकी सब थोक तिम्रो नाम गरिदिन्छु, यदि पाइन भने तिमीलाई चक्का जाम गरिदिन्छु।
आहा आहा हा हा हा। भनेपछि आज जोडी चाहिँ एकदमै जमे जस्तो छ है।
होइन मसँग त त्यस्तै भिड टिकाजी अस्ति आउनुभएको थियो होइन, एकदम उहाँ चाहिँ मोडलको रूपमा चाहिँ हुनुहुन्छ एकदमै होइन।
अझै एउटा गीत गाइदिनुहोस् त अर्जुनलाई। हो भए पनि, तर एउटा
टिकाजीलाई नै कडाइ दिनुभएको थियो।
आउँदैन नि तत्काल त। ल ठिक छ।
टक्क लागेन कि।
दुर्गा बेरी सर, अर्जुनजीले त मेनकाजीलाई निकै मिठो गीतले चाहिँ होइन ऱ्याप दिइदिनु भयो होइन, जुन उहाँ
हजुर एकदमै जे होस् गीतमा गीत सङ्गीतमा यस्तै नै चल्छन्।
यस्तै नै चल्छ
हो एकदमै यस्तै गीत सङ्गीत, अब माया प्रेम होइन, दुःख पीडा, अब समय सान्दर्भिक होइन, गीतहरू भनेको यस्तै नै हो।
हो। तपाईँले एउटा जुन अर्जुन सर र मेनकाजी चाहिँ अहिले चाहिँ सँगै बस्नु भएको छ, तपाईँले एउटा कल्पना गरेर दुईजनाको जोडी सम्झेर त तपाईँले एउटा गीत बनाइदिनु सोचेर।
हजुर हजुर ठ्याक्कै। अब त्यसको लागि चाहिँ एकछिनपछि सोचेर आउनुपर्छ।
म चाहिँ सुरुमा अर्जुन सरसँग त्यति दिनसम्म अर्जुन सरसँग कुरा गर्छु, तपाईँ चाहिँ सोच्नुहोस् है त।
एकदम एकदम हुन्छ।
अर्जुन सर, जुन सुरु सुरुको अन्तर्वार्तामा अनि गीत रेकर्डिङ गर्दै गर्दाखेरि हजुरले छोरो लिएर हिँड्नुहुन्थ्यो, अहिले चाहिँ छोरा चाहिँ कहाँ हुनुहुन्छ?
हजुर सर, हजुर अहिले मम्मी बुवा भाइ अनि दाइको छोरा सबै सम्पूर्णलाई होइन, हिजोको दिन एउटा बुढीले नै मलाई पाल्न सकेन भनेर जानुभएको थियो। आज उहाँकै सामुन्ने भनौँ नि त 7-8 जना परिवारलाई एउटा खाने गाँस त दिइरहेको छु अहिलेसम्म पनि, पेट पालिरहेको छु। घरमै हुनुहुन्छ सबैले त्यही सोध्नु होला, आफू चाहिँ कहाँ घुमिरहेछ छोरालाई छोडेर सोध्नु होला। एकदम मेरोभन्दा पनि बाबुको एकदम केयर गर्छु मैले, आफ्नो जिन्दगीमा मेरो ऊ छैन, सायद त्यही सबैको केयर घरमा छ अहिले छोरा।
घरमै हुनुहुन्छ।
हजुर हजुर
जुन तपाईँलाई चाहिँ जुन यतिखेर पनि तपाईँको अनुहार हेर्दै गर्दाखेरि अनि तपाईँलाई चाहिँ जुन हेर्दाखेरि चाहिँ जुन अहिलेको तपाईँ चाहिँ एकदम खुसी हुने बेला पनि यो त जुन निकै व्यस्त हुनुहुन्छ, जुन तपाईँको सपना थियो त्यो सपना पनि लगभग लगभग पुरा भइरहेका छन्।
हजुर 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 हजुर
अनि चाहिँ तिनै सपनाहरू पुरा हुँदै गर्दाखेरि अहिले चाहिँ तपाईँको एकदम ओठमा चाहिँ एकदम मुस्कान छाउनु पर्ने चाहिँ अझै पनि तपाईँ दुखी अनुहारमा चाहिँ अझै तपाईँको केही न केही पीडा लुकिरहेको छ।
हजुर होइन होइन सर, म त जिन्दगी के भन्छु सर, जति ठुलो हुँदै गयो त्यति नै दुखी बढ्दै जान्छ जिन्दगीमा होइन। कहिले भन्छ नि अब मान्छे बढ्दै गयो, मलाई हजारौँजनाको टेन्सन अझै बढिरहेछ। हिजो त बुढीको दुई चारजना परिवारको गाउँलेको थियो होइन, आज सबैको एकदमै काम गर्नुपर्छ, देखाउनुपर्छ। अर्जुनले भोलि देखाएन भने त्यही त हो त, भाइरल भएर दुई दिन गायब हुनेलाई के नै भन्छन् होइन। त्यही भएर रात दिन नखाएर सुतेर एकदम दुःखमा छु म।
12 हिजो 4 बजे सुटिङबाट आएर दादाले भन्दाखेरि बिहान म त्यही टाइममा उठेर आज निन्द्रा पुगेको छैन होइन, त्यही भएर एकदम यस्तो छ।
ल ठिक छ दुर्गा बिराई सर, थोरै एउटा चाहिँ अर्जुन र दुईजनाको जोडीका लागि है एउटा टक्क एउटा मिलाएर गीत गाइदिनुहोस् त।
हजुर एकदमै। माया गर शङ्का चाहिँ नगर, संसार जित्ने शक्ति छ ख्याल गर, कुकुचरी डाली बसी कराउँछ कुकुचरी, तिम्रो माया छ सानो मेरै मनभरि। जस्तो माया गर होइन, शङ्का चाहिँ नगर, एउटा मायामा चाहिँ एउटा संसार जित्ने शक्ति छ ख्याल गर भन्ने तरिकाले चाहिँ मैले यहाँहरूलाई प्रस्तुत गरेँ है।
दुईजना जोडीलाई।
एकदमै।
एकदम एकदम दामी गीत।
ठिक छ सर, सम्भवतः भिडियो पनि लामो भइसकेको छ होइन।
हजुर,
आज एकदमै निकै मिठो गीतको रिलिज भएको छ, त्यो गीतले पक्कै पनि सफलता पाउनेछ। पछिल्लो समयको जल्दो बल्दो अर्जुन विकले मोडलिङ गरिसकेपछि नहुने पक्कै पनि
हजुर
सबैलाई
कुरा भएन। साथमा लामो समयदेखि सङ्घर्ष गर्नुभएका दुर्गा बिराई सर, आगामी दिनमा पनि तपाईँहरूको तिनैजनाको सहकार्यमा विभिन्न गीतहरू आओस् र दर्शक सामु पुर्याउन पाइयोस्।
हजुर हजुर
अन्तिममा अर्जुन सरले सुरुमा के भन्नुहुन्छ?
म सबैलाई फेरि पनि एकचोटि भन्न चाहन्छु, सबैले लाइक कमेन्ट गरिदिनु होला, आत्मविश्वास फिल्म्समा गएर माया गरिदिनु होला। तपाईँहरूको एक लाइकले पनि हामीले एउटा नेपाली कलाकार सबै दुखी हुन्छ भन्ने थाहा छ होइन। जसरी मलाई माया गरिदिनु भएको छ त्यसरी मेरो प्रिय दादा एकदम दुःख नसहने कसैको भनौँ नि त, एकदम सबैको मनमा बस्न सफलता भएका अहिलेका दुर्गा बिराई दादा, उहाँको आत्मविश्वास फिल्म्समा गएर सबैले लाइक कमेन्ट सेयर गरिदिनु होला। जति मलाई माया गर्नुभएको छ। दाईको पीडा अहिले देख्नेछु पछि बिस्तारै होइन, मभन्दा उहाँलाई नै थाहा छ। म त्यही भन्न चाहन्छु।
एकदम।
हजुरले के भन्नुहुन्छ अन्तिममा?
विशेष धन्यवाद। अब हामी चाँडै नै हामी तिनजनाको सहकार्यमा मिठो गीत आउँदैछ। सबैजनाले चाहिँ आत्मविश्वास फिल्मलाई चाहिँ सब्सक्राइब गरेर माया गरिदिनु होला। धन्यवाद।
पक्कै पनि हजुरले के भन्नुहुन्छ अन्तिममा?
विशेष त फेरि पनि यति बेला अन्तिमसम्म जतिले पनि हेरेर साथ दिनुभयो उहाँहरूलाई हृदयदेखि धन्यवाद। त्यसै गरी हामीलाई चाहिँ एउटा माध्यम भनेको मेन चाहिँ मलाई र साँच्चीकै कलाकारहरूलाई चाहिँ एकदमै मिडियाको आवश्यकता हुन्छ र हरेक एङ्गलबाट मलाई चाहिँ मिडियाहरूले चाहिँ एकदमै सपोर्ट गर्दै आउनु भएको छ हिजोको दिनदेखि। जस्तो मैले हिजो पातिले बारेको घरमा पनि मलाई लगभग लगभग 50जना समथिङ 40-46जना चाहिँ पत्रकारहरू आएर एकदमै सपोर्ट गर्नुभएको थियो। गाई चराउने वन होइन, त्यसै गरी धेरै गीतहरूमा चाहिँ मैले प्राय मिडियाको सपोर्ट पनि लिइरहेको हुन्छु र मलाई सपोर्ट गरिराख्नु भएको छ।
हो,
र आज उही मायामा पनि मलाई दुई टिम अहिले चाहिँ एक बिहानमा एक टिम आएर पनि गरिसक्नुभयो होइन, अहिले फेरि अर्को टिम आउनुभयो। यहाँ सबैजनालाई र भोलि फेरि मलाई अन्य एङ्गलबाट पनि मलाई जस्तो न्युज हालेर होइन, सेयर गरेर हरेक माध्यमबाट सेयर एउटा चाहिँ सपोर्ट गर्ने सबैलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु विशेष गरी।
पक्कै पनि।
र म के भन्न चाहन्छु भने गीत सङ्गीतको क्षेत्रमा म अलिकति गहन तरिकाले होइन, मेरो आफ्नो सिर्जना आफ्नो कला क्षमता चाहिँ प्रस्तुत गर्नको लागि हरेक व्यक्तिसँग जोडिएर काम गरिरहेको हुन्छु, नयाँ पुरानो होइन, अब चलेका नचलेका सबैसँग म जोडिएर काम गरिरहेको हुन्छु। यसलाई सकारात्मक तरिकाले ल्याइदिनु होला र योसँग भएको क्षमता के हो त भनेर बरु डिटेलली खोजेर हेर्नु होला होइन। सबैलाई चाहिँ भाइरलको रूपमा अथवा यसरी हिट भयो उसरी हिट भयो भन्ने तरिकाले नल्याइदिनु होला। जस्तो यो किन भन्न चाहन्छु भने अर्जुन भाइको विषयमा धेरै कुराहरू भइरहेको कुरा हो नि त, र अर्जुन भाइसँगको क्षमता के छ त त्यो मैले खोजेर हेरेर मैले बोलिसकेको छु मिडियामा।
हो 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 हो
उसको अलग क्षमता उहाँहरूले बुझ्नु भएको छ कि छैन होइन, एउटा यसरी भाइरलमा आयो भन्ने तरिकाले चाहिँ नल्याइदिएर उसको क्षमतालाई मूल्याङ्कन गरिदिनु भयो भने तब हामीलाई पो अगाडि हाम्रो क्षमतालाई प्रस्तुत गर्न अझ हामीलाई जोस जाँगर हौसला हुन्छ होइन। तर त्यसमा चाहिँ कमेन्ट नेगेटिभ गरिदिनु भयो भने अलिकति के हुन्छ भने हामी अगाडि बढिरहेको पाइलालाई स्टप गर्नु पुगिन्छ।
हो हो पक्कै पनि
स्टप गर्नु भनेको के हो, हामी हाम्रो क्षमतालाई चाहिँ आफैले अलिकति हैट हुँदैन कि यस्तो भन्ने खालको अब आयो कुराहरू आयो राम्रो हुँदैन कि भनेर रोकिन पर्ने पनि हुनसक्छ।
हुन्छ हुन्छ पक्कै पनि
चलिरहेको पाइला रोकिँदाखेरि अलिकति अगाडि आउनलाई समय लाग्ने हुन्छ। त्यही भएर सकारात्मक बुझिदिनु होला, बरु उसको बारेमा खोजेर यो के छ त योसँग भनेर बुझेर होइन त्यसलाई अगाडि प्रस्ताइदिनु होला भन्न चाहन्छु एकदम।
हो त्यही भन्नुहुन्छ। ठिकै छ, थोरै म थोरै जोडिन्छु। अब एउटा थोरै अर्जुन सरसँग अन्तिममा एउटा क्वेसन सोध्छु र तिनैजनाले एउटा मिठो गीत गाएर बिदा हुने।
हजुर हुन्छ।
अर्जुन सर, जुन चाहिँ पछिल्लो समयका नयाँ संस्था नयाँ सर्जकहरूले अर्जुन विकलाई हालेर एउटा भिडियो गर्न पाए हुन्थ्यो अथवा अर्जुन विकलाई चाहिँ एउटा मिठो गीत गाउन दिन पाए हुन्थ्यो भन्ने धेरैजनाको लाग्न सक्छ। र अर्जुन विक पछिल्लो समयको निकै नै व्यस्त मोडल अनि गायक पनि भनेर भनिरहँदाखेरि अर्जुन विकले चाहिँ आफ्नो पारिश्रमिक कति लिन्छ होला होइन, कति दिन पर्ने होला, धेरै लिने हो कि मसँग पैसा त धेरै छैन भन्ने यस्ता नयाँ सर्जकहरू, नयाँ संस्थाहरू हुन सक्नुहुन्छ, उहाँहरूका लागि चाहिँ खास तपाईँको आफ्नो पारिश्रमिक चाहिँ कसरी गर्नुभएको छ, आफ्नो पसिनाको मूल्य?
हजुर हजुर। उहाँहरूलाई के भन्छु भने चाहिँ अब म त सबैको आफू जस्तै दिनहरू पनि हेर्छु होइन, आफू पनि हिजोको स्टाइलबाट आएको थिएँ, मलाई कसले सपोर्ट गरेर आएँ होइन, म त्यो स्टाइल हेर्छु। म दुःखी कति अवस्था उहाँको अवस्था हेरेर काम गर्छु। मैले सिधै अहिले त 10भन्दा माथि त अहिलेसम्म पनि लिएको छैन होइन, 10भन्दा तल 8 10सम्म सबै दाइ भाइहरूले पुर्याउनु भएको छ मलाई।
हजुर, तपाईँको पसिनाको मूल्य चाहिँ त्यति चाहिँ भइरहेको छ।
10 हजुर त्यति नै भइरहेको छ।
ल ठिक छ। अब
हामी फ्रेन्डसिपमा फेसबुकमा पनि छौँ, दाईको मेरो कुराकानी पनि हुन्छ। बमबहादुर कार्की दाईको एकदमै पुरानो गीत गाउन चाहन्छौँ, त्यति न्याय नहोला, एकदमै त्यसरी नै मूल्याङ्कन गरिदिनु होला।
आहा,
निकै पुरानो गीत हो, जे होस् यहाँ जस्ताको जस्तै पनि नहोला, मलाई कता कता त्यो याद आयो र यो सोच्ने क्रममा चाहिँ मैले यो गीत हामी अगाडि लिन चाहन्छौँ है।
हस्, सबैले काम है।
तिमी हामी भेट भएको दिन, भेट भएको दिन, माया हो सङ्लो पानी धमिलो मन किन डाँडैको देवी देउराली, माया हो पात बजाउँदै झरे है ओह्राली, मै बस्छु सम्झी झलझली, माया हो पात बजाउँदै झरे है ओह्राली, मै बस्छु सम्झी झलझली। धन्यवाद।
Thank you so much तिनैजनालाई, एकदमै व्यस्तताका बावजुद पनि हामीहरूलाई चाहिँ समय दिनुभयो, धेरै धेरै धन्यवाद।